बुढो हातमा अहिले कसले लयो कसले लयो, बेहोसमा भएर बुढो नि आज बल्ल बल्ल अन्त जानु पऱ्यो छोरी, जानु पऱ्यो। छोरा एउटा छ, इन्डिया छ।
हामीले सम्मान गर्नुपर्ने हाम्रो बुवा, तर बुवाको हातबाटै आज औँठी जबरजस्ती तानेर लगिएछ। हेर्नुहोस् त, रगत पनि आयो क्या बुवा।
16 जेठको 16 गते, वैशाखको 16 गते।
वैशाखको 16 गते जबरजस्ती बुवाको हातबाट औँठी तानेर लगेर अहिले उहाँहरू बुढाबुढी रुँदै हाम्रो अफिसमा मेरो औँठी खोजिदिनु पर्यो भनेर आउनु भएको छ।
जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्दै औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले। त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
पाइएला नपाइएला, तर यदि कसैले लानु भएको छ, चोर्नु हो, तर मनलाई बदलिदिनुहोस्। म कसैलाई नराम्रो गर्न चाहन्न, तर यस्ता भगवान बाबामा हामीले सम्मान गर्नुपर्ने हाम्रा अग्रज पुस्ता जो यो समाजको जिउँदो भगवान हो, भगवानकै हातबाट आज औँठी चोर्ने, जबरजस्ती एउटा बुढो मान्छेको हातबाट औँठी लान मनले कसरी मान्छ हो? कतिसम्म हाम्रो समाज यो अपराधी बन्न थाल्यो, कतिसम्म हाम्रो समाज आज यो बाटोमा लाग्न खोज्यो, डरलाग्दो छ। म वृद्ध बाबाआमालाई आग्रह गर्छु, हजुरहरू हिँड्दै गर्दा केही नलाइकन हिँडिदिनु होला। यहाँ चोरहरू छन्, यहाँ फटाहरू छन्। हेर्नुहोस् त, अहिले आमा बुवा मलाई भेट्न आउनु भएको छ। नमस्कार है, मेरो आमाको नाम के हो?
नमस्कार। बुद्धिमैया गुरुङ, इन्द्रबहादुर गुरुङ।
बुवाको नाम के हो? इन्द्रबहादुर गुरुङ। कसरी हरायो त आमा यो औँठी बुवाको?
उसले त ऊ त
खर्च मान्छेले थुतेर लग्यो के,
थुतेर लगिदियो।
थुतेर लग्यो। म त त्यतिकै अलमल भयो।
फेरि पेर्लेछ हानेर हाले।
ए प्यारालाइसिस भएको थियो।
पहिल्यै हो सरकारी अस्पतालमा 18 दिनसम्म राख्यो, अनि फेरि 1.5 वर्षपछि त्यस्तै भयो प्यारे।
हजुरको घर यहाँ कहाँ हो बुवा आमा?
शरणपुर गणेश मन्दिर
ए शरणपुर, भरतपुर कति 16 कि कति? 16 शरणपुर हो।
16 शरणपुर हो हजुर।
अनि त्यतिखेर बुवा मात्रै हुनुहुन्थ्यो कि अरू पनि हुनुहुन्थ्यो अस्पतालमा?
बुहारी थियो, एउटा बुहारी आएको थियो, म भ्याइनँ आइनँ। अनि नाति के भयो नि ए भर्जिनमा काम गर्नु जाने भनेर गएको, ऊ एउटा मात्रै आएको थियो। अनि त बुढो
केही भन्न चाहनुहुन्छ? त्यो औँठी लिएर जानेलाई केही भन्नुहुन्छ? भन्नु।
मैले जता लए पनि जसले लए पनि हामी खाइ नखाइ जोडेको हो, मर्ने बेलामा खर्च हुन्छ भनेर। अनि अहिले यस्तो हालतमा मेरो बुढो 60 भयो, म 80, मेरो बुढो 80 वर्ष भयो, अनि म चाहिँ 70 र 1 भयो है। अनि अहिले यस्तो म हामी यस्तो कता जाउँ के गरौँ, नसक्ने बेलामा खानु पाएन भने खानु पर्ला, बच्यो भने जाने बेलाको खर्च गर्ला भनेर राखिदिएको बुढोको हातमा। अहिले कसले लयो कसले लयो, बेहोसमा भएर बुढो नि आज बल्ल बल्ल अन्त जानु पऱ्यो छोरी, जानु पऱ्यो। छोरा एउटा छ, इन्डिया छ, दसैँपछि गएको, अब दसैँ मात्रै आउँछ भने त्यही भएर हजुरसँग दर्शन गर्नु आएको हजुर। सकेसम्म जता भए पनि जता राखे पनि जसले लगे पनि यो आफिसमा दिनु आए म धन्यवाद दिन्छु।
ल म बुझ्छु आमा बुवा है, बुवा म बुझ्छु है, म बुझ्छु, खोज्छु है।
नर।
आज यसरी बुवा आमाको यो पीडालाई सुनिदिन आग्रह गर्छु। बिल समेत बोकेर आउनु भएको छ, आफ्नो औँठीको बिल समेत बोकेर बुवा यहाँ आउनु भएको छ। त अमुदी सुनचाँदी पसलमा बुवाहरूले यो सुन किन्नु भएको रहेछ। त्यसकारण म बिन्ती गर्छु, सम्मानित भगवान जस्ता बाआमाको आज यो आँसुले पोल्छ, यो आँसुले सराप्ने छ, यो आँसुले कहिल्यै पनि निदाउन दिँदैन। त्यसकारण यस्ता बाआमालाई रुवायो जसले त्यसलाई पाप लाग्छ। म बिन्ती गर्छु, त्यो सुन जस्ताको तस्तै ल्याइदिनुहोस्। कुनै पनि कानुनी कारवाही नगर्ने बाचा गर्छु। कहीँ तपाईँलाई म झन्झट पार्दिनँ, एकचोटि मान्छेलाई सुध्रिने मौका दिन्छु। तर यो खबर थाहा पाई पाई त्यो बुझाउन आउनु भएन भने सायद यो अपराध हो। म बिन्ती गर्छु, यो मान्छे सबैतिर पुगोस्। बुवा आमा पीडामा हुनुहुन्छ, बुढेसकालका लागि राखेको रकम भोलि बिरामी पर्ला, गाह्रो पर्ला, केही खर्च गर्नलाई भए पनि औँठी राखौँ भोलि बेच्न पाइएला भनेर राखेको चिज आज यस्तै हराउँदा चिन्तामा हुनुहुन्छ। यो भरतपुर अस्पतालबाट कसैले चोरेको भन्नुभएको छ, भरतपुर अस्पतालबाट हो, सरकारी हस्पिटलबाट चोरिएको भन्ने छ। यो माछा सबैतिर पुगोस्। नमस्कार।